दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा टेलिभिजन र रेसुङ्गा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जम्का भेटमा आज हामीहरू छौँ र आज हामीले एकजना अतिथिलाई लिएर आएका छौँ। विगतका दिनहरूमा तपाईहरुले विभिन्न मोडलिङ क्षेत्रमा देख्नुभएकै होला, चर्चित नाम हो विष्णु कुँवर। आज हामीले उहाँलाई लिएर आएका छौँ। विष्णुजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद रमेश हजुरलाई पनि आज रेसुङ्गा टेलिभिजनमा आएर दुई चार कुराहरू पोख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै, अनि रेसुङ्गा टेलिभिजन हेरेर दर्शकबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो प्रोग्रामलाई माया गरिदिनुहुन्छ रेसुङ्गा टेलिभिजनलाई भन्ने हामी एउटा हुन्छ नि जो जिल्लादेखि बाहिर बसे पनि काठमाडौँमा बसे पनि तर यो टेलिभिजन छ भन्ने हामीलाई एउटा गर्व लाग्छ, किनकि म यही ठाउँमा जन्मेको हुनाले।
अनि विष्णुजी, आजभोलि तपाईँ कता हुनुहुन्छ?
म अहिले काठमाडौँतिरै छु। गीत सङ्गीतको लहरहरू छ अहिले, जे होस् लोकगीत न त घट्न सक्छ न त बढ्न सक्छ लेभलमा छ।
अनि विष्णुजी, तपाईँले यो मोडलिङ क्षेत्र कहिलेदेखि सुरु गर्नुभएको?
म यो मोडलिङ 2070देखि लागेको।
अनि त्यसै गरी आजसम्म तपाईँले कुन कुन गीतहरूमा अभिनय गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ?
मेरो धेरै छ, अब कुन यस्तो भनौँ, मैले गरेको काम आफूलाई सबै राम्रो लाग्छ होइन, अरूलाई के कस्तो लाग्छ। मैले गुल्मी रोधी घर गीतदेखि लिएर तगारो गीतदेखि लिएर डाँडेको चौतारी भावना सोल्युसनबाट थियो, दुनियाँ भन्ने गीत विष्णु माझीले गाउनुभएको थियो होइन, धेरै गीत गरिसकेको छु, मेरो धेरै छ। यो छ गाह्रै हुन्छ सम्झिँदा।
तपाईँले यो जुन मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभयो, यो मोडलिङ क्षेत्रमा प्रवेश गर्दा तपाईँले कस्ता कस्ता जोखिमहरू भोग्नु पर्यो हैन? र यो हुन्छ नि, यो गीत अनि मोडलिङ क्षेत्रबाट तपाईँलाई कतिको फाइदा भयो, कतिको चले तपाईँको मोडलिङ भिडियोहरू कतिको चले, के भए, यसको बारेमा पनि थोरै बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
त्यसको यस्तो हो, अब चलाउँला भनेर सबैले गर्ने कुनै चिज पनि हामीले बेरुवा रोपिन्छ भने ऊ फलेर खाउँला भनिन्छ होइन। अब रोपिएको छ त होला नहोला त अन्त्यमा पछि थाहा होला। अहिलेसम्म ठिकै छ, जे होस् बाँचिरहेको छु गीत सङ्गीतबाट, आफ्नो फ्यामिलीदेखि लिएर सबैसँग सन्तुष्टि छु, देखिराख्नु भएको बाँचिरहेको छु। अब अघिको विगतका दिनहरू त अब समयले नै बताउला, टिकिएला या नटिकिएला भन्ने कुरा समयले बताउला।
एकदम।
अहिलेसम्म जे होस् ठिकै छ।
अनि विष्णुजी, तपाईँले यो पछिल्लो समयमा हुन्छ नि, पछिल्लो समयमा अभिनय गरेको एउटा मोडलिङ भिडियो, म्युजिक भिडियो चाहिँ कुन हो?
मैले अहिले आएको गुल्मी रोधी घरको गीत छ, जे होस् म यहाँको एउटा बासिन्दा, एउटा मेरो घर पनि गुल्मी, मैले एउटा गुल्मी एउटा नामको भएको गीत मैले अभिनय गर्न अफर पाएको थिएँ। एकदम राम्रो भए अहिले पनि टेलिभिजन रेसुङ्गा टेलिभिजनमा बजाइदिनु भएको मेरो आदरणीय साथीले, एकदम खुसी छु।
एकदम एकदम एकदम। जे होस् तपाईँहरूका यी म्युजिक भिडियोहरू आगामी दिनहरू पनि सुन्न पाइयोस् होइन, र यो म्युजिक भिडियोले एकदम तहल्का मचाओस्। हाम्रो गुल्मीकै साथी हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ, आफ्नो देश आफ्नो जन्मभूमिलाई माया गर्नुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै जन्मभूमिको बारेमा राम्रा राम्रा म्युजिक भिडियोहरू बनाउनुहोस् होइन, यही कामना गर्दछौँ। र खास गरी तपाईँले कहिलेदेखि यो म्युजिक क्षेत्रमा प्रवेश गर्नुभयो, यो मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभयो?
मैले भनिसकेँ अघि पनि 2070मा प्रवेश गरेका थिएँ। सङ्घर्ष एक वर्षको सङ्घर्ष त एक वर्ष यत्तिकै नै गयो, एक वर्ष अब हुन्छ नि त गीत सङ्गीतमा भएका अलिअलि किडा फट्याङ्ग्रा तिनीहरूलाई किचल्दा किचल्दा अलिअलि तलाउँदा लाउँदा अलिकति आफूले धेरै कुराहरू बुझियो।
2000। एकदम।
अवश्य पनि एउटा कुरा म के भन्न चाहन्छु भन्दा गीत सङ्गीतलाई अलिकति बुझेर जाउँ होइन, त्यसरी हावातालमा कुनै चिज नगरौँ, धेरै बुझौँ के कस्तो छ माहौलहरू, धेरै गाह्रो छ छन् त अहिले म अवश्य नै धेरै साथीहरूलाई थाहा पनि छ, हामी जुन चिज सोच्छौँ त्यो चिज कहिले पुरा हुँदैन, तर त्यसलाई अलिकति सोचेर बुझेर जानुपर्छ। म अवश्य पनि मसँग कला छ, मसँग स्वर छ भने ऊ पछि नहटौँ, किन उसको लागि स्थान छ कि, उसँग कला नै छैन, उसँग गला पनि छैन, कुनै अर्थै छैन, त्यो सङ्घर्ष कुनै आफ्नो टाइम बर्बाद हो कि आफ्नो लस हो।
एकदम।
मैले यत्रो अहिलेसम्म मैले यत्रो काम गरेँ, 40 मैले काम लगभग अहिलेसम्म 150 भन्दा माथि काम गरेँ होला, रेकर्डिङदेखि लिएर धेरै काम गरेँ होला, तर मैले अहिलेसम्म एउटा गीतमा मैले स्वर दिएको छैन। म अभिनय मात्रै छ, मेरो एउटा मात्रै भाग छ, म एउटा मात्रै चिज मात्रै गर्ने भन्छु जहिले पनि कि, किनकि चारोतर्फ गर्दाखेरि आफू अलिकति
एकदम पाउँदैन।
अघि बढ्न पाउँदैन कि, किनकि एउटा कुरा अवश्य एउटा एकजनाले गीत गाइदियो, उसले मैले अभिनय गरेँ भने के हुन्छ भन्दा मेरो चिज उसले सेयर गर्छ अनि उसको चिज तपाईँले सेयर गर्नुहुन्छ, सबै कुरा मैले गरेँ भने त एउटा डाँडिस हुन्छ नि त मान्छेलाई, रिसिभी हुन्छ। त्यो कारणले मैले अहिलेसम्म कुनै गीत गाएको छैन, सिर्फ मोडलिङ गरेको छु, धेरै गीत गरेको छु। जे होस् आशा छ नेपाली दिदीबहिनी दाजुभाइ देश विदेशमा रहनुहुने स्वदेशमा रहनुहुने मन पराइदिनु भएको विष्णु कुँवर भनेर चिन्नुहुन्छ धेरैले, फेसबुकमा हेलो हाई पनि भन्नुहुन्छ, कतिले त धेरै रिसाउनु पनि हुनुहुन्छ, किनकि म बोल्न पाउँदिनँ होइन, त्यो कारणले गर्दाखेरि गाह्रो हुन्छ अवश्य नै। जो सङ्घर्ष छ यो क्षेत्रमा, दुःख नगरिकन त केही चिज छैन। खेतमा गएर हलो जोते पनि दुःख नै छ होइन।
एकदमै एकदम।
त्यो जोत्ने गोरुलाई मात्रै थाहा हुन्छ नि उसले कति तानिराखेको छ भन्ने कुराहरू त होइन। हो त्यस्तै नै हामी छोरा मान्छेको सङ्घर्ष पनि त्यस्तै हो कि।
अनि विष्णुजी, यो हाम्रो यो पछिल्लो समयमा जुन अहिलेका जेनेरेसनहरूले होइन, जस्तै एउटा उत्तौलो खालका गीतहरू अनि पछि उत्तौलो खालका भिडियोहरू बनाउने, मोडलिङहरू गर्ने त्यो देखिन्छ होइन, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यो उत्तौले पालका गीत बनाउँछ यस्तो बनाउँछ भन्ने कुराहरू त कस्तो हुन्छ भन्दाखेरि मैले के भन्न चाहन्छु, जस्तो लाग्यो त्यस्तै बनाउने पनि त होइन, तर गर्ने मान्छे गल्ती, खेल्ने मान्छे त गल्ती होइन नि त उसको त। मैले पनि गरेँ होला कुनै चिज होइन, तर त्यो खेल्ने मान्छेको गल्ती छैन, त्यो गराउने मान्छेको गल्ती हो होइन। त्यो गराउने मान्छेले त्यस्तो चिज नगरिदिने हो। तर अहिले चाहिँ यस्तो चिजहरू ब्यान्ड भइरहेको छ धेरै, त्यस्तो उत्तौले पारा गीतहरू हामीले अहिले राष्ट्रिय लोक तथा प्रतिष्ठानबाट नि म पनि आबद्ध छु त्यसमा। अहिले हामीले यस्ता यस्ता कुराहरूलाई अलिकति पाखा लगाएका छौँ। अब आउने समयमा आउन त आउलान्, तर त्यति धेरै आउँदैनन् कि, किनकि हाम्रो एउटा नेपालको नेपाली कला र गला साङ्गीतिक क्षेत्र बिग्रिनु हो होइन।
एकदम एकदम
तर जे जस्तो लाग्छ, अब हिजोको समयमा एउटा हाम्रो ज्योति मगर लेखेको गीत थियो होइन, त्यो गीतलाई पनि ब्यान्ड गरेका थियौँ।
एकदम
गीत दुई तिन बार धेरै बजेन होइन, त्यही भएर अहिले चाहिँ त्यस्तो कुराहरू पाखा लगाएका छौँ। अब अवश्य अब मिडियाले धेरै साथ त्यस्तो चिज नगरिदिनु होला। म प्रत्येक मिडियामा बोल्छु पनि होइन, किन हामीले के गर्दैछौँ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ।
एकदम एकदम
त्यसपछि हामीले गर्नु अलिकति मजा पनि आउँछ, सहज हुन्छ कि। एउटा स्क्रिप्ट डाइरेक्टरले ल्याएर हामीलाई दियो, ल यो म्युजिक भिडियो चाहिँ गीत खेल्नु पऱ्यो, तर हामी मोडलहरूले सोध्ने कुरा हुन्छ कि यसमा मैले के के गर्नुपर्छ त, मलाई मन पऱ्यो भने म खेल्ने, मलाई मन परेन भने म खेल्दिनँ।
एकदम एकदम। अनि विष्णुजी, खास गरी यो हाम्रो मोडलिङ क्षेत्रमा होइन तपाईँ प्रवेश गर्दाखेरि कस्तो दुःख पीडाहरू भोग्नु पर्यो अनि के हुन्छ खास त्यसमा?
दुःख त अवश्य नै हुन्छ धेरै। अब कतिले कलाकार बनाइदिन्छु, कतिले मोडल बनाइदिन्छु भनेर कति पैसा पनि खाए, कति भागेर पनि गए। तर तिनी साथीहरू जुन साथीहरूलाई अहिले म हेर्छु त्योभन्दा अलिकति त म त रहेछु नि भन्ने जस्तो लाग्छ आफूलाई होइन।
एकदम
जे होस् हामीले जस्तो गर्यो त्यस्तै परिणाम भोग्ने हो कि। मैले एउटा नयाँ कलाकारलाई राम्रोसँग उसलाई एउटा गरिखाने बाटो दिएँ भने त्यो कलाकारले मलाई सम्झिन्छ कि यो फलानाले मलाई लिएर आएको भने।
एकदम
मैले धेरै कलाकार, नयाँ कलाकारलाई अब मैले अहिलेसम्म 8-10 वटा कलाकार केटी मोडलिङ केटीलाई पनि म 4-5 वटा केटीहरूलाई पनि लिएर अहिले राम्रो भए उनीहरूले राम्रो आफ्नो एउटा गरिखाने बाटो त पाइरहेछ नि।
एकदम
गायकलाई पनि अलिअलि गरिखाने बाटो, एउटा बाटो देखाउने नै ठुलो कुरा हो कि।
एकदम।
एउटा हामी जन्मिन सहित हामीले डाइरेक्ट ठुलो त जन्मिन्न नि त होइन, तर त्यो सानो भएर त्यसलाई मम्मीले कति आमाले दुःख दिएर हुर्काएर ठुलो बनाइसकेपछि मेरो छोराले मलाई देला त, कमाएर मलाई पाल्ला त भनेर त उसले त्यत्रो दुःख गर्छ नि त होइन। त्यस्तै हो कि यो सब हर चिज काम गर्दाखेरि बिजनेस पनि आफ्नै त्यस्तै हो, हर चिज यो पनि एउटा आफ्नो काम हो, त्यो कामलाई कसरी गर्ने भन्ने कुरा हुन्छ। हजुर,
यो खास गरी तपाईँले यो मोडलिङ क्षेत्रमा के देखेर प्रवेश गर्नुभयो, यसको बारेमा बताइदिनुहोस् न।
मैले देख्नुभन्दा नि यस्तो अब हुन्छ नि सानैदेखि एउटा रुचि कि इच्छा हुन्छ नि एउटा म यस्तो बन्नु पाए हुन्थ्यो भन्ने कुरा।
आफ्नो इच्छा हुन्छ।
मैले फिल्मदेखि लिएर सबै कुरै कुराहरू त मैले हेर्नै थिएन। जे होस् आफ्नो गाउँमा पहिलाको समयमा त टेलिभिजन थिएन, केही पनि थिएन होइन।
एकदम
जे होस् आफूले अलिकति जब गर्ने टाइपिङ भएँ, घरदेखि पहिले सानोमै निक्लिएँ। निक्लिसकेपछि सहरमा वातावरण भयो, त्यहाँ मोबाइलहरू हुन्छन्। अब मोबाइलमा हेर्दा हेर्दा म पनि यस्तो बन्न पाएँ भने, यस्तो फिल्म बन्न पाएँ, यस्तो के हान्न पाएँ भने भन्ने एउटा सोख दिमागमा मात्रै बसिरहेको थियो कि म पनि गर्न पाएँ भन्ने हुन्थ्यो।
एकदम
तर लगभग मैले त्यो सोचेको, मैले एउटा भन्थेँ नि भगवान्ले तैँले आँट मैले पुऱ्याउँछु भन्छ नि, मैले जे सोचेँ तर सोचेको 5 वर्षभित्रमा म यो क्षेत्रमा प्रवेश गरेँ कि।
एकदम एकदम एकदमै
सानो उमेरमै एउटा सोचै त्यही आयो कि अब मैले के बन्ने त अनि। हामी नेपालीहरूले के सोच्छ भन्दा कोही त बिजनेसपट्टि लाग्छ, कोही केपट्टि लाग्छ के, तर मैले चाहिँ यो चिज चुन्नु पाएँ अलिकति राम्रो हुन्छ कि भनेर लागेको थिएँ। खेल खेलमै एउटा हावातालमै लागेको थिएँ। जे सक्सेस भएँ, कतिपय त दुःख पाएँ, कतिपय धेरै दुःख कष्ट पनि गरिएँ। कुनै बेला अब खाएर हुन्छ कि, कुनै बेला नखाइकन हुन्छ कि, 5 रुपियाँ पैसा गोजामा हुन्थेन है, दुईवटा केरा खाएर बाँचियो, बस पार्कमा सुतियो, धेरै दुःख कष्ट गरेर अहिले जे होस् आखिर बन्द त रहेछु नि।
एकदमै
हिजोको कलाकारहरूले सोच्थे ए यो मान्छे केही बन्दैन, यो चाहिँ अब विदेशतिर जाने हो भन्ने, तर आखिर म टिक्दो रहेछु नेपालमा भन्ने अहिले गर्व लाग्छ। धेरै साथीहरूले सोच गर्नुहुन्छ, जहाँ जाँदा पनि विष्णु आयो भन्ने हुन्छ कि अलिकति रमाइलो हुन्छ कि मैले केही त गरेको रहेछु नि भन्ने हुन्छ।
एकदमै
त्यो आँट देख्दाखेरि छोड्ने मन पनि लाग्दैन कि मैले जे सन्तुष्टि छु भन्नुपर्छ।
एकदमै। अनि विष्णुजी, यो जुन हाम्रो यो अहिलेको नयाँ पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ म्युजिक भिडियोहरू बनाइराख्दाखेरि होइन, अनि यो म्युजिक भिडियो बनाइराख्दाखेरि तपाईँले गरेका कार्यहरू, तपाईँले गरेका सङ्घर्षहरूको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, मैले नयाँ मान्छेलाई त के भन्न चाहन्छु भन्दा अवश्य नै एउटा कुरा के हुन्छ भन्दा हामी जति पनि कलाकार क्षेत्र त तिनीहरूले नै टिकिया होइन, एउटा नयाँ पुस्ताले पनि टिकाइरहेको छ, हामीले तिनलाई पनि नगर भन्नु भएन होइन।
एकदम।
किन हामीले त 10वटा भिडियो आफ्नो पैसा लगानी गरेर गर्न सक्छौँ होला कि, तर आज 40वटा भिडियो खेल्नु 50वटा भिडियो खेल्नुमा त मैले त आफै लगानी गरेन नि त। नयाँ साथीले नै मलाई सम्झियो, दाइ खेलिदिनु पऱ्यो मेरो गीतमा, मेरो भिडियो गरिदिनु पऱ्यो होइन। अहिले मेरो आफ्नो पनि छ कि, मतलब भिडियो हाउसदेखि लिएर सबै आफ्नो पनि छ मेरो। अनि त्यो हुनाले कस्तो हुन्छ भन्दा मसँग सबै चिजहरू छ, त्यही भएर मलाई सजिलो पर्छ भिडियो बनाउनलाई होइन। जस्तो भाइहरूले सम्झिनुहुन्छ नयाँ भाइहरूले, अब मैले के भन्छु उसँग म किन उसको गीत हेर्छु कि उसको टर्निङदेखि लिएर उसले गाएको कुन फिलिङ्समा गाइरह, अब मसँग सँगै छ भने त मैले उसलाई सिकाउँछु यस्तरी गा यस्तरी गा भने मैले अवश्य गीत पनि गाउन सक्छु, तर मैले चाहिँ एउटा चिज मात्रै गरौँ भन्ने मेरो एउटा सपना मात्रै हो। किन पछि अब आउने समयमा गाउँला त नगाउँला त अर्कै ठाउँ छ, मेरो अगाडि भयो भने उसलाई चाहिँ मैले सम्झाउँछु यस्तरी गाऊ बाबु यस्तरी गाऊ भन्छु। उसको गीत फाइनल MP3 आइसकेपछि मसँग बल्ल म गीत सुन्छु कि मजाले सुन्छु, यो भाइले चाहिँ अब गरी खाला है, गीत सङ्गीतमा गरी खाला, गीतै गायो भने 10-12वटा गीत गायो भने त अवश्य नै अघि बढिहाल्छ होइन। एउटा दुइटा गायो भने मैले उसले गाउन सकेन भने भाइ यो क्षेत्र छोडिदेऊ, बरु यो क्षेत्रमा हाल्ने पैसा अरू चाहिँ ब्याक साइड बिजनेस गर, विदेशै जानुपर्छ भन्नु पनि छैन, आफ्नो देशमा पनि केही गर्छु भन्ने मिल्छ।
एकदम।
तर हामी नेपाली के सोच्छौँ, लजाउँछौँ कि के सोच्छौँ, अरूको देशमा गएर हामीले दुःख गर्छौँ दुनियाँ है हुन्छ नि। विदेशमा मैले धेरै देखेको छु, म इन्डियातिर पनि गएको छु, देखि धेरै प्रोग्राममा पनि घुमेको छु, दुःख कष्टहरू गरे हुन्छन्। तर मैले त्यो दुःखलाई आफ्नो देशमा गरेँ भने कति राम्रो हुन्छ जस्तो सोच्छु। किन हेर्छु म अरूको दुःखलाई पनि बुझ्छु, तर अरूको दुःखलाई त मैले बुझेँ, तर मेरो दुःखलाई अरूले बुझ्दैन।
एकदम।
हर प्राणीभित्र एउटा न एउटा दुःख भएकै हुन्छ, एउटा कष्ट भएकै हुन्छ।
एकदम।
नयाँलाई त्यही नै स्थान हो। अब उसले गर्न सक्यो भने उसलाई के छ बाबु एक्सेप्ट गर्छौँ, नत्र भने आफ्नो आफ्नो साइड गएर। किन यस्तो होइन कि उसले भैँसीले दुध त दिए, तर त्यसलाई दोको छ दोको छ गर्न पनि मजा आउँदैन कि, त्यो राम्रो कुरा पनि होइन जस्तो लाग्छ।
एकदम।
किनकि म एउटा धर्म संस्कृति मान्ने मान्छे होइन, उसले मलाई 1000 रुपियाँ दिए पनि मलाई खुसी लाग्छ कि मलाई पैसै दिएर काम गराउनुपर्छ भन्नु छैन कि।
एकदम।
सबैलाई आश हुन्छ काम गरिसकेपछि, तर मलाई त्यस्तो आश हुँदैन।
अनि विष्णुजी, यो खास गरी हाम्रा धेरै कलाकार साथीहरूले धेरै भिडियोहरू म्युजिकहरू गर्नुहुन्छ होइन, यो पछिल्लो समयमा चाहिँ यसले खासै मार्केट नपाएको अवस्था हुन्छ होइन, यसमा चाहिँ यो मार्केट बढाउनको लागि हामीले खास के गर्नु पर्ला?
त्यो मार्केटको लागि यस्तो सर, मैले के भन्न चाहन्छु भन्दा अहिले मिडियालाई पनि होइन, मलाई अलिकति धेरै कुराहरू पनि नपोखाउँ होला होइन, किन अलिकति अप्ठ्यारो पर्ने कुरा पनि हुन्छ कुनै बेला होइन।
एकदम।
यो यस्तो हो, व्यवस्थापकको लागि त हामीसँग मेन भनेको मनी छैन कि, इन्कमिङ हुने वातावरण छ तर त्यो कसले खाइरहेछ भन्ने कुरा थाहा हुँदैन।
एकदम। थाहा हुँदैन।
नयाँ मान्छे आउनुहुन्छ, जस्तै मसँग आयो, तपाईँसँग आयो, अरूसँग आयो, ल गीत त गरौँ भनिन्छ कि, तर गीत पनि इन्कम लिने टाइपको गीत भयो भने पनि त इन्कमिङमा गएर लगेर हाल्न सकिन्छ नि त, एनसेलमा गएर पेल्न सकियो होइन।
एकदम।
जस्तै धेरै छन् वातावरण, इन्कम नहुने होइन, गीत सम्बन्धी इन्कम हुन्छ। राम्रो चिज एउटा ब्रान्डेड चिज लियो भने एउटा बजारमा साइकल दुई प्रकारको मिल्छ, एउटा 4000को पनि पाउँछ, एउटा 2000को पनि पाउँछ कि।
एकदम।
तर हामीले कुन काम गर्ने भन्ने कुरा हुन्छ त्यसमा। 4000को गऱ्यो भने त जिन्दगीभर टिक्यो, 2000को गऱ्यो भने त 2 दिनमै भाँचियो कि।
एकदम। एकदम।
हामीले ब्रान्डेड चिज दियो भने हामी इन्कम हुन्छ अवश्य नै, ब्रान्डेड चिज छैन भने त्यो इन्कम हुँदैन। हामीले मेन भनेको लगानी हो, लगानी राम्रोसँग लगाउन सक्यो भने इन्कम हुने बाटो धेरै छ।
एकदमै।
गीतको लागि जस्तै तपाईँले भन्नुभयो पर्मिसन, पर्मिसन सबभन्दा ठुलो कुरा हाम्रो हातमा हुनु भनेको अनलाइन मिडिया, युट्युब त अब भइहाल्छ, जताबाट हाले पनि भयो, नयाँ युट्युब हाले पनि हिट हुने गीत जताबाट नि हुन्छ होइन। अनलाइन मिडिया टेलिभिजनले धेरै सपोर्ट गर्यो भने नयाँ कलाकार पनि माथि उठ्छ कि। किन फेरि किन उठ्दैन भन्ने कुराहरू कसरी भन्दा हामी नेपालीहरू के हुन्छ भन्दा 10-20 हजार रुपियाँ लिएर जान्छौँ, गीतमा पोखिदिन्छौँ, अनि टेलिभिजन हाल्ने हामीसँग पैसा हुँदैन होइन, एनटिभी पलदेखि लिएर डिसमतिर हाल्नेदेखि लिएर हामीसँग पैसा हुँदैन।
एकदम।
अनि त्यही भएर हामी कलाकार हौँ भनेर छाती फुल्लाउँछौँ, आज म यत्रो काम गरेँ तर मलाई कुनै गर्व छैन कि मेरो एउटा काम हो, म नर्मल तरिकाले हिँड्ने।
एकदम।
भोलि बिहान विष्णु कुँवर खाली खुट्टा हिँड्दा चप्पलमा हिँडे पनि कसैले केही भन्न पाउँदैन कि, किन त्यो मेरो इच्छाको कुरा, म कपडा लगाएर हिँडौँ चाहे नलगाइकन हिँडौँ चाहे खाली खुट्टा हिँडौँ।
एकदम।
अहिले धेरै साथी हुनुहुन्छ कलाकार हुँ भन्नुहुन्छ, छाती फुलाएर हिँड्नुहुन्छ होइन। यस्तो पहिला आफै आफ्नो मुटुभित्रको कुरा बुझौँ कि ममा के कमी छ त्यो कुरा बुझिसकेपछि आफू मुटुभित्र सबै कुरा फुल भयो भने अनि छाती फुलाएर हिँड्यो कि मजा आउँछ, आहा भन्ने हुन्छ कि।
एकदम। एकदम।
मुटुभित्र पीडा छ बाहिर चाहिँ हाँसो त्यो मजा आउँदैन।
एकदमै।
र विष्णुजी, यो खास गरी धेरै साथीहरूले गीतहरू बनाउनुहुन्छ होइन, भिडियोहरू गर्नुहुन्छ र यो पछिल्लो समयमा चाहिँ धेरै युवाहरू आफ्ना गीत भिडियोहरू बजारमा चाहिँ नबिकेर होइन, यसको मार्केटिङ नभएर विदेशिन बाध्य हुन्छन्। यसको बारेमा चाहिँ खास के हो बताउन सक्नुहुन्छ कि?
यस्तो विदेशी अहिले पहिलाको समयमा इन्कम थियो, जो हाम्रो अग्रज दाजुहरूले, राजु परियार दाईहरूलेदेखि लिएर बिमा कुमारी दिदीहरूले धेरैले मैले हामी भेट हुन्छौँ त कुराकानी गर्छौँ।
एकदम।
उतिखेरको समयमा के थियो भन्दा उनको समयमा क्यासेट बिक्थ्यो, सबै कुरा सिआरबिटी पिआरबिटी बिक्थ्यो।
एकदम।
अहिले सिआरबिटी पिआरबिटी हाल्नको लागि पनि अब यति गाह्रो छ, यति गाह्रो छ कि मैले यत्रो काम गरिसकेँ। मेरो एउटा अहिलेसम्म मैले 5-6 वटा गीत मात्रै सिआरबिटी पिआरबिटी बाट पाएँ होला होइन, नत्र अहिले सिआरबिटी पिआरबिटी भनेको अहिले हुन्छ नि गाउँघरमा या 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 डिस्को यो यो भन्ने गीतहरू, यस्तो यस्तो गीतहरू धेरै चल्छ। त्यो भएर लोकगीत अलिकति मार खान्छ, लोकगीतले मार खाएपछि कसैले हाल्दैन। एउटा कुरो मैले पनि त म अभिनय गरेँ, मेरो गीतको सिआरबिटी म हाल्दिनँ कि, मैले अर्को गीत हाले हुन्छ, अरू गीत यो होइन, मिस्टर आरजेदेखि लिएर धेरै गीतहरू छन्, तिनीहरूको गीत हालिन्छ।
एकदम।
अहिले समयअनुसार त्यो गीत चल्दिन्न, त्यो भन्दा सिआरबिटी पिआरबिटी इन्कमिङ छैन। क्यासेट बिक्थ्यो पहिला, इन्कमिङ थियो पहिला, कलाकार त्यसरी बाँच्नु भएको थियो। अहिलेको कलाकार त्यही हो, युट्युबबाट आउने माध्यममा छ अलिअलि, युट्युबबाट कति पो आउँछ र हेरे वाचिङ टाइम हेरे आउने हो, नेपालबाट हेरे त्यति धेरै आउँदैन। अब आउट कन्ट्री हेऱ्यो भने राम्रो आउँछ ब्यालेन्स, राम्रो ब्रान्डेड। मैले भने नि त अघि पनि तपाईँलाई, राम्रो ब्रान्डेड चिज दिनुभयो भने अवश्य नै इन्कम हुन्छ तपाईँको, नहुने होइन।
एकदमै।
गीत सङ्गीत कुनै त्यस्तो छी भन्ने फोहोर खालको होइन, हाम्रो एउटा राष्ट्रिय एउटा हाम्रो गहना हो। जब जब जतिखेर चाहे पनि त्यसलाई हामीले युज गर्न सक्छौँ कि, आफ्नो इच्छा चाहे म भर्खरै पनि छोड्न सक्छु, आफ्नो इच्छा भयो भने त्यसले झिकेर मैले युज गर्न सक्छु कि।
एकदम।
एउटा राष्ट्रिय गहनामा हाम्रो सुन हो कि, पसलमा गएर एउटा सुन किने जस्तै हाम्रो यो क्षेत्र एकदम रमाइलो छ, दिनहरू रमाइलो बित्छ, त्यही नै हो।
एकदम। विष्णुजी, आफू एकदम व्यस्त रहँदा रहँदै पनि हाम्रो यो रेसुङ्गा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई समय दिनु, त्यसको लागि धन्यवाद।
हजुर,
र अन्तिममा तपाईँ जाँदा जाँदै केही भन्नुपर्ने छ हाम्रो दर्शकहरूलाई?
खासै भन्नुपर्ने त केही पनि छैन। जे होस्, रेसुङ्गा टेलिभिजन परिवारलाई माया गरिदिनु होला। हामी छौँ र परिवार छ, हामी थिएन भने क्यामेरा पनि थिएन होला होइन, हामी थिएन भने तपाईँ आज मेरो इन्टरभ्यू यसरी लिनुहुन्थेन होला होइन।
एकदमै।
हामी छौँ, तपाईँ छौँ, तपाईँ हुनुहुन्छ र हामी छौँ होइन।
एकदम।
रेसुङ्गा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सानो म पनि बिजी व्यस्त त हुँदा हुँदा आज बाटोमा हिँड्दा हिँड्दा हाम्रो जम्का भेट भयो तपाईँसित, सबैसित भेट भयो।
एकदमै।
र हाम्रो गुल्मीवासी, म पनि एउटा गुल्मीवासी हो, मेरो घर गुल्मी धुर्कोट पर्छ, नयाँ गाउँ। म जुनै पनाखोलामा हुर्किएँ, पनाखोलामा रमाइलो गरेँ, त्यो ठाउँबाट म आज त्यो ठाउँले मलाई कलाकार बनायो, विष्णु कुँवर भनेर चिनायो, त्यसैमा नै खुसी छु। र मेरो गुल्मी आज जतिजनाले पनि यो मेरो चिजहरूलाई हेर्नुहुन्छ, आज मैले बोलेका कुराहरू हेर्नुहुन्छ, रेसुङ्गा टेलिभिजन युट्युब च्यानललाई गएर पनि सब्सक्राइब गरिदिनु होला। गुल्मीवासी दिदीबहिनी तथा दाजुभाइ, कुनै तपाईँलाई त्यस्तो काम पऱ्यो भने पनि रेसुङ्गा टेलिभिजनलाई सम्झाउन सक्नुहुन्छ। हाम्रो परिवार छ, आज मलाई पनि धेरै सपोर्ट गर्नुभएको, यसो होइन कि मलाई सपोर्ट गर्नुभएको होइन। म धेरै कुरा भन्न चाहेन, यति भन्दै म रेसुङ्गालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
विष्णुजी, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिएकोमा।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम।
तपाईँको इन्टरभ्यू एकदम मन पराइदिनुहुन्छ भने आशा गरेका छौँ।